प्रधानमन्त्री केपी ओलीले गणतन्त्र टर्कीका राष्ट्रपति रेजेप तैयब एर्डोगानलाई टेलिफोन गरी हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको सुरक्षित रिहाइका लागि कूटनीतिक प्रयत्न गरिदिन आग्रह गरेका छन्। बिहिबार प्रधानमन्त्री ओलीले उनलाई टेलिफोन गरेर त्यस्तो अनुरोध गरेका हुन्। जवाफमा टर्कीका राष्ट्रपतिले यस विषयलाई आफूले गम्भीर रूपमा लिई पहल गर्ने तथा यसबारे विपिनको परिवार र नेपाली समाजलाई जानकारी दिन आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। जोशीको रिहाइका लागि पहल गरिदिन प्रधानमन्त्री ओलीले गएको फागुन 27 गते इजिप्टका राष्ट्रपतिसँग टेलिफोनमा कुराकानी गरेका थिए। टेलिफोन वार्ताका क्रममा आउँदो अप्रिलमा टर्कीमा हुने कूटनीति सम्बन्धी सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओलीलाई गरिएको निमन्त्रणाबारे राष्ट्रपति तैयबले स्मरण गराएका थिए।